सर्वसाधारणको असुविधालाई ध्यानमा राख्दै दार्जीलिङ जिल्ला अस्पतालमा आजदेखि थप 8वटा आईसियु बेड सञ्चालन गरिएको छ। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको मुख्य सक्रियतामा उक्त बेडको आजदेखि सञ्चालन गरिएको हो। कार्यक्रममा जीटीए डेप्युटी चिफ तथा दार्जीलिङ जिल्ला अस्पताल प्रभारी राजेश चौहान, कार्यकारी निर्देशक सामदेन डुक्पा, जिल्ला स्वास्थ्य अधिकारी डाक्टर प्रामाणिक लगायतको विशेष रूपमा उपस्थिति रहेको थियो। उनीहरूको निरीक्षणपछि नयाँ जडान गरिएको बेड सञ्चालन गरिएको जिल्ला अस्पताल प्रभारी राजेश चौहानले बताएका छन्। यसको साथमा उनले आजदेखि जम्मा 16वटा आईसियु सञ्चालनमा आएको उनले बताउँदै जनताको हितमा नै जीटीए को प्रमुख कार्यपालको निर्देशनमा उक्त बेडको सञ्चालन गरिएको थप बताए। चाँडै अब थप 8वटा बेड थपी जिल्ला अस्पतालमा 24 बेडको आईसियु बनाउने योजना रहेको चौहानले बताएका छन्। याद रहोस्, जिल्ला अस्पतालमा हालसम्म केवल 8वटा मात्रै आईसियु बेड सञ्चालनमा थियो भने आजदेखि पुनः 8वटा थपी 16वटा सञ्चालनमा आएको हो।
आज हामीले जुन वचन दिएका थियौँ कि अब 8वटा जुन दार्जीलिङ सदर अस्पतालमा रहेको 8वटा जुन चाहिँ आइसियुको बेड छ, हामी चाँडै यसलाई डबल 16वटा बनाउँछौँ भनेर। र आज म स्वयं अनि हाम्रो गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको यो स्वास्थ्य विभागको कार्यकारी निर्देशक सामदेन डुक्पा, सिएमओएच डाक्टर प्रमाणिक, हामी घुमेर यहाँ अहिले हेऱ्यौँ र आजदेखि चाहिँ हामीले औपचारिक रूपमा रोगीहरूको निम्ति आजदेखि हामीले यो आइसियुको जुन चाहिँ छ 16वटा बेड चाहिँ आजदेखि हामीले सुरु गऱ्यौँ। र यो एउटा जनताको हितको निम्ति र जनतालाई स्वास्थ्यमा सुधार ल्याउनुपर्छ, स्वास्थ्यमा विभागमा भन्ने जुन सोच गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यूको छ, त्यसैलाई अघि सारेर आजदेखि हामीले चाहिँ यो एउटा 16वटा चाहिँ आजदेखिको गरेका छौँ। र यहाँ धेरै दिनदेखिको प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यूलाई पनि धेरैजनाले गुनासो गरिरहेछ, डायलिसिस गर्नु आउँदा कम्ती मात्रै छ, 5वटा बेड मात्रै छ, एकपल्टमा 5जनाको मात्रै हुन्छ भन्ने उहाँहरूको पनि धेरै जनगुनासो उहाँलाई सुनाइरहनु भएको थियो र उहाँले पनि कसरी यसलाई बढोत्तरी गर्न सकिन्छ भन्ने उहाँले हामीलाई निर्देश दिनुभएको थियो र त्यही मुताबिक आज हामीले हेऱ्यौँ। हेरेर चाहिँ अब हामी चाँडै अब डायलिसिस पनि हामी यहाँ 10 बेडको हामी सुरु गर्छौँ।
यसै सन्दर्भमा यो विपन्न परिवारहरूलाई पनि के कस्तो?
होइन, विपन्न परिवार चाहिँ हेर्नुहोस्, हामीले जति पनि यहाँ अस्पतालमा आउनु हुँदैछ र विपन्न परिवारहरू जति पनि छ, प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यूको निर्देशमा नै अब सबै दबाईहरू औषधिहरू यहाँनिर नपाउन सक्छन्। उहाँको रोग सम्बन्धित कतिपय औषधिहरू किन्नको निम्ति विपन्न परिवार छन्, उहाँहरूलाई हेरेर उहाँहरूको अवस्था त्यस्तै छ भनेदेखि हामीले प्रमुख कार्यपाल अनित थापाज्यूले नै यहाँ बाहिरको कुनै एउटा दबाई दोकानबाट किनेर उहाँहरूलाई हामीले त्यो पुर्याउने पनि गरिराखेको छौँ।
यो तपाईँले जुन चाहिँ 16 बेडेड भन्नुभयो नि, त्यो एड अन भएको कि त्यो पहिलाको चाहिँ कति थियो अहिले त्यो?
होइन, 8वटा थियो, 16वटा बनाएको छौँ। यसलाई हामी अझै हेर्दैछौँ। यहाँ अस्पताल बिस्तारै बिस्तारै हामीले जग्गाहरू खुल्ला हुँदै जाँदैछ यो भित्र रहेको र यसलाई यो आइसियु बेडलाई हामी 24वटा बनाउने चाहिँ हामी एकदम पक्षमा छौँ कि हाम्रो सिकिस्त जति बिरामीहरू यहाँबाट आइसियुमा बस्नु पर्ने अवस्था रहेको बिरामीहरूलाई यहाँबाट बाहिर रेफर नगरिदियोस्। यहाँ हाम्रो दार्जीलिङ सदर अस्पतालमा नै यहाँ आइसियुको बेडहरू पर्याप्त मात्रामा यहीँ होस्। भेन्टिलेटरहरू प्रत्येक बेडमा, आइसियुको प्रत्येक बेडसँग एक एकवटा भेन्टिलेटरहरू जडान गरिएको छ। यो चिजहरू सम्पूर्ण कुरोहरू यहाँ जति पनि आइसियुमा चाहिने चिजहरू छ त्योहरू चाहिँ सबै जडान गरेर आज 16वटा चाहिँ आज दिन सुरु गरेका छौँ। अब हामी यसलाई 24वटा बनाउने पक्षमा चाहिँ छौँ।
यसको निम्ति त नर्सिङ स्टाफ पनि फेरि अलिक बेसी चाहियो, त्यसको लागि चाहिँ के कस्तो सोचे?
होइन, नर्सिङ स्टाफ हेर्नुहोस्, नर्सिङ स्टाफहरू पनि धेरै जग्गामा कहाँ छ, कसलाई हामीले यहाँ स्थानान्तरण गरेर ल्याउनु पर्ने हो कि के गरेर ल्याउनु पर्ने हो, त्यो प्रकारले हामीले सरकारसँग पनि बात गरिरहेछौँ र आजदेखि यो चिज भइ पनि राखेको छ।
यो अस्पतालमा यो तपाईँको क्याबिनहरू पनि धेरै कम्ती देख्छ, त्यसको बारेमा के छ?
होइन, क्याबिन त भने नि, क्याबिन धेरै दिनदेखिको नचलाएकोले गर्दाखेरि क्याबिनको अवस्था एकदमै भएको खराब थियो। हामीले सुरु गर्नु थालेको पनि, गर्न पनि थालेको थियौँ, तर त्यसको सुरु गर्नुभन्दा भन्दै त्यसको अवस्था हेर्दाखेरि सायद रोगीहरू आएर बस्ने स्थितिमा त्यो क्याबिन थिएन। त्यसले गर्दा अहिले त्यसको पनि मर्मती कार्य धमाधम चलिरहेको छ। सायद अब यो मर्मतीहरू भइसकेपछि हामी पनि तपाईँहरूको माध्यमद्वारा नै हामी जनमानसलाई कुन दिनदेखिको अब यो मर्मती कार्यहरू सिद्धिसकेपछि चाहिँ यसलाई हामी कहिलेदेखिको चाहिँ फेरि क्याबिन पनि सुरु गर्छौँ, हामी जानकारी दिनेछौँ।
क्याबिन चाहिँ त्यो पुरानै नम्बर्समा बस्छ कि के त्यसमा जोड्नु?
होइन, अब त्यो जग्गा त अहिले त पहिला भएकोलाई ठिक गर्नु पऱ्यो नि, किनभने भएकोलाई हामीले ठिक गर्दै गयौँ भने त्यसलाई बढोत्तरी कसरी गर्ने भन्ने पछिको कुरा हो।
हजुर।
तर भएकोलाई चाहिँ पहिला मर्मती गरेर कमसेकम सुविधायुक्त चाहिँ बनाइहालौँ भन्ने चाहिँ हाम्रो उद्देश्य हो।